दर्शकवृन्द, बेपत्ता भनिएका शान्तिनगरका निखिल के:सी सम्पर्कमा आएका छन्। उनले सम्पर्कमा आएर म घर परिवार आफ्नो बुवा आमासँग केही कुरा गर्न चाहन्न, म सम्पर्क गर्न चाहन्न, म आफ्नो खुसीले यहाँ कमाउन चाहन्छु, कमाइ गर्न चाहन्छु भन्ने कुराहरू स्पष्ट पारेको हामीलाई खबर प्राप्त भएको छ। उनको घर परिवारले हामीलाई जानकारी दिएअनुसार छोरा सम्पर्कमा आएको तर आफूसँग कुरा गर्न नचाहेको बताएका छन् र यो के कसरी हो त्यो कुरा त निखिल के:सीलाई नै थाहा होला। उनको अहिले उमेर 16 वर्षको भयो। 16 वर्षको यो उमेरमा आफ्नो घर परिवारबाट छुट्टिएर गोवामा यसरी सम्पर्कविहीन भएर काम गर्नु उनको बाध्यता रहर के हो त्यो उनले आफै बुझ्नेछन्। भोलि उमेर पुगिसकेपछि पक्कै पनि उनलाई आमा बुवाको पक्कै याद आउनेछ। भनिन्छ आमा बुवाको मन छोराछोरीमा र छोराछोरीको मन ढुङ्गा पहरामा। नेपाली एउटा यो उखान छ र यो उखान अहिले उनको जीवनमा परेको छ। 16 वर्षपछि आफू अलिकति उमेर पाएको भयो भने आमा बुवाको महसुस पक्कै हुनेछ, आमा बुवासँग पक्कै पनि सम्पर्क गर्नेछन् भन्ने हामीलाई आशा छ। यसरी हराएका निखिल के:सी सम्पर्कमा आउनुमा समाजसेवी सुनिल राउतको निकै ठुलो योगदान रहेको छ। उहाँप्रति हामी निकै उच्च सम्मान गर्न चाहन्छौँ र हिजो प्रसारण गरेको भिडियो सबैले सेयर गरिदिनु भएको छ। सेयर गर्नुहुने सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ र आगामी दिनहरूमा यस्ता खबरहरू हामीले प्रसारण गर्न नपरोस्, नेपालीहरू यसरी सम्पर्कविहीन भएर भारतमा बस्न नपरोस् भन्ने कामना गर्दै यो भिडियोबाट छुट्टिन्छु। नमस्कार।